कुन्नुहरू दिन्छन् हो गाँठ्यो, यसरी पो बोल्नु गरेको कि अब कसरी पो बोल्नु हो? ए गाँठ्यो लु होइन, अब आजकल त बोल्नु पनि है यसरी गाँठ्यो होइन, के कराउँछ यता बोल्छु कि यता पनि कराउँछ त हो गाँठ्यो लु।
ल ल कान्छा।
ए लै लै, अब म चाहिँ कि अब कहाँ कहाँबाट यहाँ आएको होइन, तरुनी खोज्दै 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 आएको गाँठे हो। म त गलेर तरुनी पनि भेटाउँदिनँ गाँठ्यो। अब बुढेसकालमा गाँठे एक्लै एक्लै गाँठ्यो, के पो गर्नु हो? आमामामा कुइ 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 गाँठ्यो लु। अन म एक्लै भए यहाँ भेटाइरहन्छु भनेको त यहाँ त आम्मामामा कहाँ कहाँबाट भेला भइसकेको रहेछन् हो। अन हामीहरूलाई भेट्न आउनु भएको हो त। लु नमस्कार है सबैजनालाई। अब के गर्नु, अब बुढेसकालमा एउटा गाँठ्यो यसो होइन, बुढी नागम गाँठ्यो श्रीमती भन्छन् गाँठ्यो लु। अनि चाहिने रहेछ को खोज्दै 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 आएको। होइन म त यसो अब यतातिर पनि हेर्नु पऱ्यो गाँठ्यो, यतातिर बस्छन् कि गाँठ्यो। होइन कता कता छन् कहीँ पनि देख्दैन। होइन भान्टा भुटुङ र म जस्तो थोत्रा थोत्रीहरू पनि त छन् त हौ। होइन कतै पनि छैनन् त हौ। ए कहाँ कहाँ त देख्दैछु है। होइन अब यसपालि लैलै कान्छाको बिहा चाहिँ हुने नै रहेछ गाँठ्यो। अब के गर्नु, अब हेर्दैछु हेर्दैछु, तर खै धेरै जस्तो त गाँठे भन्टाङ भुटुङ र थोत्रा थोत्री मात्रै देख्छु। अब के गर्नु, अब कहाँ कहाँबाट
त्यहाँ खुद चाहिँ हात छिराएपछि आउन।
हिँड्दै आएको गाँठे म त गलेर। अब के गर्नु? ए बाबु होइन फोटो खिच्नु हुन्छ कि भिडियो हो?
कस्तो हाँसु,
ए फोटो हो। अलिक राम्रो, अलिकति नराम्रो भए पनि राम्रो निकाल्नुपर्छ है बाबु। के गर्नु बुढेसकालमा अब तान्ने। ए होइन म यहाँ म त अस्तिदेखि काम गरेको काम भइसक्यो कि हो, अलिक सिधा गर्नु है। होइन फेरि म त अलिकति बाङ्गो भाङ्गो भए पनि अनि सिधा निकाल्नु पर्छ नि हौ। के गर्नु, ढाड दुखेर बुढा मान्छे गली गएँ।
कस्तो हाँसु।
होइन यो बिर्खे कहाँबाट कुदिआयो यहाँ?
नमस्कार।
ए नमस्ते नमस्ते बिर्खे लु। ए ल ल होइन बिर्खे, अरे कहाँ पुगेर आइछौ?
हजुर, म त अब तिहारको बेला सामान किन्न जान लागेको बजारमा।
भन भन भन। ए गर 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 गर। होइन साझो जान्छ है गाँठी। होइन हामीलाई भेट्न आउनु भएको अरे कि सबैजना? होइन त्यो साझो जान्छ अगाडि आइज।
कति धेरै मान्छे।
ए अब के गर्नु बिर्खे, अब हाम्रो गाउँमा जस्तो होइन कि यहाँ त आमामामा कहाँ कहाँबाट हामीलाई भेट्नु भनेर आउनु भएको छ नि हौ। होइन कोही उताबाट, कोही उताबाट, कोही माथिबाट, कोही तलबाट। ए तलबाट आउँदैनन् त है साँच्चै, अब चारतिरबाट आउँछ। हामीलाई भेट्न आएको अरे गाँठी हो लु। अनि कि बिर्खे, म चाहिँ यसपाला तरुनी खोज्दै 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 थक्कै थक्कै यहाँ आइपुगेको छु कि अब साह्रै पिर चिन्तामा छु हो।
हजुर
होइन लु तरुनी नपाएर अब कि एउटा काम तँलाई अराउनु पर्यो हौ।
हजुर, के काम हो?
ए के पो गर्नु, अलिअलि लाज पनि लाग्छ बुढेसकालमा भए पनि।
हजुर,
बिर्खे यता आइज, यता आइज, कहाँ भाग्छस्? मेरो कुरा सुन्न। के बिर्खे, अब यसपाला चाहिँ म यो तिहारभन्दा अगाडि कि बिहा गर्नु पर्यो कि?
हजुर, बिहा गर्ने?
बिहा गर्नु पर्यो। एउटा बुढी खोज्दैन हौ।
बुढी? लै कान्छा दाजु, अस्ति हाम्रो सानो भाइ बिते नि, अनि सानो भाइको सानीमा छन् नि बुढी।
तँलाई थाहा अरे त्यस्तो नथुक्लिरहेको बुढी भनेको, अनि तारुनी बुढी भनेको नि। तेरो खप्परमा अहिले तेरो मुख भुइँमा थेचारिदिन्छु है काठी हो।
कुट्नु चाहिँ नकुट्नु ल। अनि तरुनी त केटी पो हुन्छ त।
कि हो त्यही हो कि हो त्यही हो। कि बिर्खे, अब कि त्यो के भन्छ त्यो हाम्रो गाउँमा आएको दिप्सिका के हो, त्यसलाई भन्न होइन।
हजुर हजुर, ओ हजुर हजुर,
अनि कि त्यसले मानेन भने जहाँ जता गाउँमा डुलेर भए पनि खोजेर नि है।
लै कान्छा दाजु, मलाई पनि अस्ति बिहे गरिदिने भन्दै थियो बुबाले।
अनि किन गरिनस् त? अनि गर्नु पर्दैन गधा।
केटी नै पाउँदैन अनि।
अब पाइहाल्छ नि। अब मलाई केटी खोज्दे कि बिर्खे, त्यसपछि मेरो सालीसँग तँलाई कुरा मिलाइदिइहाल्छु नि हौ।
हजुर, लै कान्छा दाजु, तपाईँहरूमा एउटै केटी बिहे गरौँ न।
तेरो नफुटेले तेरो ढाड सार फुस्काइदिन्छु है। अनि एउटा बिहे गर्छु भन्छ एउटा, अनि तेरो लास सास पनि छैन कि के हो?
नकुटिकन बोल्नु न।
अब कुट्ने कुट्ने खालकै कुरा गर्छस् त, अनि के गर्नु?
ए लै लै कि यति काम चाहिँ गरे।
हजुर
ल ल अब म चाहिँ जान्छु अब अहिले चाहिँ।
हुन्छ। अब लै कान्छो दाजु, म गाउँभरि खोज्छु ल।
ल धेरै धेरै खोजेँ फेरि। ल।
कस्तो लै कान्छो दाजुले केटी खोज्नु भनिहाले, कहाँ पो खोज्नु होला त? यो भिडमा कोही हुनुहुन्छ भने यसो हात उठाउनुहोस् है। लै कान्छो दाजुलाई कसरी खोज्ने होला, कहाँ खोज्ने होला? कस्तो हाँस उठ्दो।
होइन ए बिर्खे, के भयो?
हजुर, ए
एक्लै बरबराउँदै हिँडिरहेछस् त।
नमस्कार, म त तपाईँलाई नै खोज्दै थिएँ।
नमस्ते नमस्ते। ए हो, मलाई किन?
हजुर, लै कान्छो दाजुले भनेको के गर्ने रे, तपाईँ आउनु रे।
अँ ए मलाई नि बिहेमा बोलाउनु भएको के हो त?
होइन, तपाईँसँग बिहे गर्ने रे क्या?
मसँग बिहे गर्ने लैले कान्छो दाजुले? गर्दिनँ म त्यस्तो सुटोसँग।
सुटो
त्यस्तो सुटोसँग बिहे गर्छु जस्तो लाग्यो क्या?
सुटो होइन नि, लै कान्छो दाजु हो।
त्यस्तो सुटो त्यो कपाल फुल्न लागेको बुढोसँग गर्दिनँ हौ।
हजुर मलाई
बरु सुन, म पनि त भाटोमा जान लागिरहेको थिएँ, बाटोमा भेटिहालेँ।
हजुर हजुर
पर्सि भाइटिकाको दिनमा चाहिँ लैले कान्छो दाजुलाई अनि अरू ती दुईजना छन् नि तिनीहरूलाई पनि लिएर आउनु है पर्सि टिकाको दिनमा।
हजुर
फेरि साथमै आइपुग्नु नि,
भाइटिका पो लगाइदिने।
लिएर आइज न है।
कस्तो
फेरि
कस्तो हाँस उठ्दो है।
हाँसेर बस ल, अनि लिएर आउन चाहिँ लिएर आउने नबिर्सी है।
हस् हस् हस्
ल म गएँ है त बिर्खे।
के के भन्छन् भन्छन्, कहिले बिहे गर्ने भन्छन्, कहिले भाइटिका भन्छन्। म त
हेर परमेश्वर, अहिले यो तिहारमा चाहिँ म काठमाडौँ जान पाइनँ। अब तेरै गाउँमा भए पनि म यो भाइटिका मनाउनु पर्यो। हेर कसरी मनाउनु, यो आइडिया निकाल त।
ए भनेपछि मैले तँलाई आइडिया दिनु पर्यो।
अनि पर्यो नि त,
अब सुन है, अब तिहारको बेलामा त देउसी भैलो खेलेर कमाउनु पर्यो नि त पैसा त।
त्यो पैसा कमाएर अस्ति त्यो तलको भट्टीमा खाएको सबै रक्सीको पैसा तिर्नुपर्छ।
मैले अनि मैले तिर्छु त, खाने बेला त मैले तिर्छु।
अनि तैँले पनि त एक बोतल टक्क पारेको अस्ति एक बोतलको बिर्की।
के अरे मैले एक बोतलको बिर्को टिसिक्क पार्ने रे।
अनि के हो त?
मान्छेले सल्लाह गर्न आएको त हल्ला गर्न आएको हो नि त।
दुइटै। ल अब सल्लाहको हिसाबमा जानुपर्छ। हेर यो बाहुनको लामो नाकले लामो आइडिया निकाल्छ। अब भैली खेल्नुपर्छ।
भैली खेल्ने ल तैँले त कुरा ठिकै गरिसेस् किरिसे। अब भट्टाउने चाहिँ कसले के?
अब सबैले भनौँ त यहाँ भट्ट्याउने जस्तो अनुहार चाहिँ कसको छ? यो चाहिँ कुहिने लागेको कद्दुको छ कि मेरो छ? लु भनौँ त। के अरे के अरे?
तैँले मलाई हेपेको अहिले फेरि हेर है।
हेप्नै पर्दैन नि, सबैले देखेकै कुरो हो, भएकै कुरो हो।
ल ल भयो, लु भट्टा भट्टा सुरु गर।
ल मै सुरु गरौँ त। ल सबैले देउसीले भन्ने है। आहै भन भन दाइ हो। ए परमेश्वर, तेरो घाँटी चाहिँ के भयो? देउसीले भन्नु पर्दैन।
अब हेर है किरिसे, अब त दाइ हो दाइ हो भन्छस् त। अनि मजाले भट्टाउने फेरि एकचोटि भन् त ल।
यसको दिमाग हेर न, दिमाग। यो गिदी चाहिँ अगाडि हुने कि त्यो पछाडि छ? हेर सुन, राम्रोसँग सुन, कानमै भन्नुपर्छ भने नि भनिदिन्छु। भन भन भाइ हो भन्यो भने भाइ कत्रो हुन्छ? सानो हुन्छ, पैसा पनि सानो दिन्छ। ए भन भन दाइ हो भन्यो भने दाइ ठुल्ठुलो हुन्छ अनि पैसा ठुलो आउँदैन।
तेरो त्यो दिमाग साला कुही गएको कुकुरको जस्तो।
ल ल म फेरि एकचोटि ट्राई गर्छु है।
ल फेरि एकचोटि ट्राई गर।
ल तैँले जे भनिस् त्यही भन्छु। ल आहै भन भन भाइ हो, फेरि चाहिँ के भयो?
ल ल गर एकचोटि। ए बाबा किरिसे, तेरो यत्रो मान्छे अगाडि तेरो दाइहरू मात्रै देख्छ, यत्रो छोरी चेलीहरू देख्दै छैन, तेरो आँखा फुटो।
अस्ति त्यो मोती बिन्दु कि धोती बिन्दु भन्ने त लाग्यो होइन, पेटीकोट बिन्दु चाहिँ लागेको थियो।
हो लागेछ।
ल मेरो चित्त बुझेन नि तँलाई। ल आफै भट्टे, ल आफै भट्टे।
अहिले फेरि यो मोबाइल फुटाउने फेरि भेट्छस् नि तैँले।
तेरा 2 रुपियाँका मोबाइल त अहिले म एकछिनमै
चुप उता जा, म भट्टाउँछु। यहाँ सुन अब। ए झिलिमिली झिलिमिली कि के हो?
तँ भन्दैछु त पेटीकोट बिन्दु।
अब यत्रो मान्छेको छेउमा दिउँसो चाहिँ कसले बत्ती बाल्छ? मान्छेको झिलिमिली देखिन।
हो रहेछ त, अघिदेखि मेरो पेटीकोट बिन्दु लागेको देखिन।
कस्तो हाँस उठ्दो है।
अनि रिस उठ्छ कहाँबाट आयो?
ल ल 5 मिनट बस अनि कुर्छु।
अनि बिर्खे कहाँबाट फेरि एक्लै फरफर फरफर गर्दै आउँदैछस् त हौ?
म त देउसी खेल्न हिँडेको एक्लै,
एक्लै हिँडिस् देउसी खेल्नु?
ल ल भट्टा त भाइ, ल भट्टा।
मलाई भट्याउन आउँछ नि,
अँ आउँछ आउँछ, ल भट्टा त।
पोहोर पनि सबै मैले भट्याएको।
लु अहिले देखिन्छ पोहोर भट्टाको कि परार भट्टाको, लु भन अहिले। ल भट्टा।
ए कस्तो हाँस उठ्दो। परमेश्वर भट्याउन सिकान
तैँले भट्ट्याएर खाँदैनस्, यता गुरुसँग सिक, गुरुसँग। कान अलि यता अलि अलि अलि।
बिस्तारै।
आहै भन भन दाइ हो। लु भन।
मलाई आउँछ है, मलाई आउँछ।
ल ल भन। भैँसीको पाडो गरेर जस्तो के आ गरेको
आउँदै आउँदैन अनि
भन्दैछु त। आहै भन भन दाइ हो।
फेरि सिका।
परमेश्वर छ नि, यसको यो गिदी र तेरो गिदी एउटै छ क्या। मेरो जस्तो अलिक के दिनु छैन भने ल तैँ सिका त यसलाई, तैँ सिका ल।
तँ मलाई जान्दैनस् कि? अब अघि पनि दाइ हो र भाइ हो।
चुप एकछिन।
व्रत नजाने।
ल बिर्खे, अब तैँले होइन
यहाँ म सिकाउँछु एकदम मजाले भन्न।
ल ल
ल
ए कस्तो हाँस उठ्दो, मैले जानिसकेँ।
ल ल कसरी जाने अहिले 2 मिनटमा थाहा हुन्छ। लु भन।
त्यही हो। भैलेनी आए आँगन, वाइफाईको पासवर्ड मागन। ए फेरि फेरि पिट्छ।
के भन्यो अरे?
अस्ति दसैँमा पनि पिटी पिटी दसैँ सबै लाग्यो, फेरि पनि
ए के भन्यो अरे बुझिस्? भैलेरी आए आँगन र वाइफाईको पासवर्ड मागेन रे। यो गाउँमा फेसबुक चलाउनु त त्यो डाँडामा जानुपर्छ, वाइफाई त कसले दिने अरे? मोबाइल
हात हाल्नुपर्छ।
किरिसे किरिसे नकुट्न ल।
ल ल कुर्दैन। तँलाई चाहिँ अनि के सिकाएको के भन्छस्?
यसले सिकाएको त अनि
ए हे लै लै हना हन तानेर भुस्दिक्रेहरू
दाजु नमस्कार।
मैले त अघि नै नमस्कार गरेको।
ए गाँठ्यो हन जमाना उल्ट्यो उल्ट्यो भन्छन् गाँठे। नमस्कार गर्ने तरिका पनि उल्टेछ गाँठ्यो, यसरी परे यस्तो नि हुन्छ।
नयाँ स्टाइल 21औं शताब्दीको 22औं शताब्दी लाग्ला त्यही भएर।
ए लु के के मलाई थाहा छैन नाना थरीको यहाँ उभा। तिमीहरू किन झगडा गरेका देउसीले माग्नु भन्दैमा?
पेटे निस्क्यो।
तिमीहरूलाई त अब देउसीले खेलेर यसो पैसा उठाउनु भनेर सोच गरेको।
होइन दाजु, यो
मेरो नि उठाउनु छ गाँठ्योहरू बसेको।
किरिसे कि तिरिसे यहाँ आएर झगडा गर्छ मसँग। यसको त त्यो बारीको फलेको अर्को काँक्रा चोर्ने भए केही छैन कि दिमागमा।
कति लाग्यो तिमीहरू तानेर भुस्दिरहेहरू घोप्टेहरू।
के भनेस् फेरि तैँले?
अब के केटा हो? यता सुन,
ए
यता बिर्खे कता गयो? बिर्खे यता आइज। हान तरुनी धेरै लागेको थियो।
मैले
हान तैँले हेरिस् भने मैले के हेरौँ हो? अब कि अब यो गाउँको बुढा पाखा बुद्धिजीवी भनेको म एउटै लाइलाई कान्छ हो कि?
हजुर
अब म भट्टाउँछु।
ल ल ल ल ल ल ल
अनि के तिमीहरूलाई भन्नुपर्छ है।
के भन्नु?
के भन्ने अरे बिर्खे?
देउसी रे,
आधा गानेको जति पनि तेरो दिमाग छैन परमेश्वर गधा।
मलाई
भन्नु त भन्नु नि, के भन्नु भन्नु नि थाहै दिएन के भन्नु। अब देउसीरे भन्ने है।
ल ल ल
मलाई आउँछ नि भट्याउन त आउँछ मलाई।
देउसुरे
भनिसकेको छैन कि देउसीरे भन्छ?
अनि त्यो यहाँबाट काठमाडौँसम्म लामो दूरीमा आहै गरेर हुन्छ। अहिले अनुसार भन्दिनँ,
अहिले लातेले तेरो भुँडी फुटाइदिन्छ निन्दा गरेकन बस।
भुँडी त नफुटाउनु है, खाना खानु पाउँदैन।
आहै भन मेरो भाइ हो।
देउसुरे
ए भाइहरू त होइन त यिनीहरू त गाँठी
म किरिस्यो क्या भाइ भने।
म बिर्खे हो नि।
हो। अब कि फेरि भन्छु ल। स्वर गाँठे भागिरहेछौ गाँठे हो घाममा पनि लु।
है भन मेरा केटा हो, ए यसपालि चाहिँ